2021 पुगिसक्यो है। यो चाहिँ घटना 2015 को हो र ठिक आजकै दिनमा चाहिँ यो टिङलिङ लिम्बुधारा गाउँमा चाहिँ एउटा भीषण पैह्रोले चाहिँ 19 जना मानिसहरूले चाहिँ ज्यान गुमाएको थियो र त्यस 19 जना मानिसहरूमा चाहिँ को पीडित चाहिँ हामी पनि हो। उहाँहरूले यस जग्गामा चाहिँ उहाँहरूले ज्यान दिनुभएको थियो भनेर चाहिँ आज हामी उहाँको आत्माले शान्ति पाओस् भनेर चाहिँ।
8 बजी भनेको बस्दै त आएन हो, हुन्छ गर्नु।
भागेर क्या हिजो त त्यहाँदेखि घरमा पस्यो।
आज 1 जुलाई है, आजैभन्दा ठिक 6 वर्ष अगाडि 1 जुलाई 2015 को दिन यो लिम्बुधारा गाउँमा विभत्स पैह्रोमा गएर 19 जना परिवारले ज्यान गुमाएको थिए है। जसमध्ये तपाईँ एकजना भिक्टिम परेर हुनुहुन्छ। तपाईँहरूले पनि बाबा आमा दिदीहरू गुमाउनु भएको छ है। आज पुण्यतिथिमा उहाँलाई स्मरण गर्दै के भन्न चाहनुहुन्छ?
आज 1 जुलाई 2021 पुगिसक्यो है। यो चाहिँ घटना 2015 को हो र ठिक आजकै दिनमा चाहिँ यो टिङलिङ लिम्बुधारा गाउँमा चाहिँ एउटा भीषण पैह्रोले चाहिँ 19 जना मानिसहरूले चाहिँ ज्यान गुमाएको थियो र त्यस 19 जना मानिसहरूमा चाहिँ को पीडित चाहिँ हामी पनि हौँ, जुन चाहिँ हामीले 4 जना परिवार गुमाएको थियौँ, परिवारमा 4 जना सदस्य गुमाएको थियौँ र मेरो आमा बाबा र 2 जना दिदीहरू पनि यही पैह्रोमा चाहिँ उहाँहरूले ज्यान दिनुभएको थियो। र यसरी नै हामीले उहाँहरूको सम्झनामा मात्र हामीले कति 6 वर्ष बिताइसक्यौँ र ठिक आजदेखि 7 वर्ष पनि टेक्छ र यत्रो 6 वर्ष, विगत 6 वर्षभित्रमा हामीले उनीहरूको सिर्फ सम्झनामा मात्रै बाँचिरहेको छौँ।
र आज एक तारिक हामीले उहाँको स्मरण आज मात्रै होइन, अब हामीलाई अब सधैँ सधैँ नै छ मनभित्र है। र आज 1 तारिक चाहिँ दिन चाहिँ उहाँहरूले यस जग्गामा चाहिँ उहाँहरूले ज्यान दिनुभएको थियो भनेर चाहिँ आज हामी उहाँको
आत्माले शान्ति पाओस्।
आत्माले शान्ति पाओस् भनेर चाहिँ हामीले उहाँको यो समाधिमा चाहिँ हामी सधैँ 1 तारिक चाहिँ दीप प्रज्वल दियो बाल्न आउँछ उहाँको सम्झनामा, उहाँको आत्माले शान्ति पाओस् भनेर।
दीप प्रज्वल।
यसरी नै हामी आजको दिनमा मात्रै होइन, हरेक दिनमा हामी उहाँलाई सम्झिबस्छौँ। किनभने उहाँले हामीले चाहिँ आमा बाउ मात्रै गुमाएको छैन, हामीले हरेक थोक हाम्रो चाइल्डहुड मेमोरी सबै गुमाएर गयौँ। अब हामी यहीँ हुर्की बढी आएको होइन, यसरी नै हामी यहीँ हुर्किएर आमा बाउले स्याहार सुसार गरेको जग्गा हो। हामीलाई माया लाग्छ यो जग्गा छोड्नु, तर पनि अब यहाँ अब यस्तो यस्तो अब यो जग्गा यति साह्रो भयो, अब यो पहिरोले आएर 19जना मान्छेको ज्यान गुमाएर गयो उहाँहरूले। र यस्तो जग्गामा उहाँ बसिसक्नु छैन। र यसरी बसिसक्नु नहुँदाखेरि हामी जो चाहिँ 4जना परिवारमा 4जना बितेर जानुभएको थियो है, जो चाहिँ हामी आले परिवारबाट, थापा परिवारबाट थियो र माथि 11जना थियो शर्मा परिवारबाट र तल के अरे हात्ती थापा परिवारबाट 4जना गुमाउनु भयो। र यसरी नै अरू पनि बहुत उहाँहरूले केही गुमाउनु नसके पनि उहाँहरू बहुत पीडित भएर बसिराख्नु भएको छ होइन। र 7 वर्ष त अब टेक्यो होइन, तर पनि मान्छेहरूलाई यो कुरा चाहिँ एकदम आलो नै छ, मान्छेले बिर्सिनु सकेको छैन। मान्छेले भन्छ 6 वर्ष पुग्यो, 7 वर्ष पुग्यो, 8 वर्ष पुग्यो भन्छ, तर हामी कहिले पनि भुल्नु सक्दैनौँ यो दिनलाई। र यही दिनहरूलाई चाहिँ आज हामीले अझ स्मरण गर्दै नै आज दीप जलन गरिरहेका छौँ। र उहाँको सम्झनामा हाम्रो सबैजना शाखा सन्तान, हाम्रो नेबरहरू सबै आएर हामी दीप जलन गरिरहेका छौँ। र अरू भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ आले परिवारबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो अलिकति प्रब्लम भइरहेको छ। हामी चाहिँ दुईजना दिदी, तिनजना दिदीबहिनी बाँचेको थियौँ र हामी दुईजना चाहिँ म्यारिड थियौँ र एकजना हुनुहुन्छ बाहिर देशमा हुनुहुन्छ। र हामीले जति पनि लसेसहरू हामीले गुमाएको थियो, हामीलाई यो ल्यान्डस्लाइडको एरियाहरूमा सिफ्टिङ दिएको थियो र कतिजना त सिफ्ट भएर उहाँहरू पर्मानेन्टली सेटल पनि भइसकेको छ। टी गार्डनले दिएको छ, टी गार्डनले हामीलाई पनि दिएको छ land plot, certain plot of land चाहिँ हामीलाई पनि टी गार्डनले दिएको थियो। तर हाम्रो कतिवटा फाइनेन्सियल प्रब्लम अर हाम्रो एउटा केही कारणले गर्दाखेरि, किनभने हामी दुईजना त म्यारिड भएर हामी बाहिर बाहिर थियौँ र एकजना बहिनी हाम्रो बाहिर देश थियो। बाहिर देशमा उहाँ पनि अब हाम्रो कति कुरा आर्थिक अवस्थाहरूदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि उहाँ पनि बाहिर गएर काम गर्ने हामीलाई बाध्यता पर्यो। अन्त उहाँ बाहिर थियो, अब फिलहाल ऊ अन्त त्यसकारण चाहिँ हामी त्यो जुन चाहिँ टी गार्डनले दिएको प्लट चाहिँ हामीले युज गर्नु सकेको थिएन।
के कारणले गर्दा के भन्छ, किन युज गर्न सक्नु भएन?
त्यो चाहिँ हामीहरू चाहिँ के कारणले युज गर्नु सकेन भन्दा चाहिँ हाम्रो बहिनी सदस्य चाहिँ बाहिर थिए, खास चाहिँ जसले गुमाउनु भएको थियो ऊ फ्यामिली मेम्बर चाहिँ बाहिर थियो र ऊ भन्दैछ अब एक दुई वर्ष पर्खिन्छु भनेर चाहिँ अब उसले चाहिँ अब यस्तो कि अब सेटल हुनु चाहिँ हामीलाई सजिलो छैन, किनभने मेन त फाइनेन्सियली हामी अलिकति स्ट्रङ हुनु पऱ्यो सेटल हुनुको लागि।
बहिनीले आएर बनाउँछु भनेको।
त्यो के अरे एरिया प्लट दिएर मात्रै हामीलाई भएन, किनभने प्लट थापिरहेको थियो हामीले र पैसा रुपियाँ जम्मा गरेर हामी घर बनाउँछु भनेर सोचेको थियौँ। तर अहिले विगत दिनमा 2-3 वर्ष बित्दाखेरि बहिनीले अब पैसा कमाएर आएर म घर बनाउँछु त्यो एरियामा, टी गार्डनको जुन चाहिँ एरिया, टी गार्डनले हामीलाई एरिया दिएको छ with the NOC, with the documents, डकुमेन्ट्ससँग हामीलाई प्रुफ विथ प्रुफ हामीलाई त्यो सर्टन प्लट अफ ल्यान्ड चाहिँ हामीलाई दिएको छ टी गार्डनले।
हजुर।
र बहिनी चाहिँ अब चाहिँ बाहिरबाट आएर चाहिँ म त्यहाँ घर बनाएर बस्छु भन्दैछ, किनभने ऊ त अहिलेसम्म बाहिर बाहिरै थियो। ऊ बाहिर हुनेको कारणले पनि ऊ आजको दिनमा बाँचेको छ, हामी पनि बाहिर हुनेको कारणले आजको दिनमा बाँच्यौँ होइन। र ऊ बाँचेको हुनाले चाहिँ आजको दिनमा आएर चाहिँ उसले भन्दैछ मैले अलिअलि पैसा थुपारेर म घर बनाउँछु भन्दैछ। त्यो
त घर बनाउँछु भन्दाखेरि चाहिँ म्यानेजरले गाछ उठाउनु चाहिँ दिएको छैन, यो तपाईँको प्रब्लम भइरहेछ।
अहिले जुन चाहिँ उसले चाहिँ भन्दैछ म त्यो प्लट अफ ल्यान्ड जुन चाहिँ हामीलाई टी गार्डनमा 2016मा, हेर्नुहोस् है 15मा भएको यो कुरा, तर 2016मा दिएको ल्यान्डमा चाहिँ म घर बनाउँछु भन्दैछ।
अन्त त्यो प्लट अफ ल्यान्डमा चाहिँ अहिले टी गार्डन म्यानेजमेन्टले चाहिँ के भन्दैछ भने चाहिँ तिमीहरूले अहिले घर नबनाऊ भनेर, हामी टी गार्डन बुसेस उखाल्नु दिँदिनँ भन्दैछ। अन्त मैले बारम्बार भन्दाखेरि पनि उहाँहरूले के भन्नुहुँदैछ भने हामी यो जग्गा तिमीहरूलाई अहिले नै दिनु सक्दिनँ भन्दैछ। अन्त मैले गएर भने, हामी दुईजनै गएर भने, भन्दाखेरि हामीलाई त अलरेडी यो ल्यान्ड त हामीलाई त दिइसकेको छ, विथ प्रुफ छ, विथ the paper छ हामीसँग, यो प्लट अफ ल्यान्ड चाहिँ हामीलाई दिएको भनेर। त्यो हाम्रो चाहिँ के भयो भने चाहिँ हाम्रो पैसा रुपियाँ थिएन हातमा, किनभने हामीले यति थोक गुमाइसकेको थियो, हामी जिरोबाट स्टार्ट गर्दै थियौँ र हामी पैसा कमाएर यो ल्यान्डमा हामी घर बनाउँछु भनेर चाहिँ भन्ने सोचेको थियौँ र त्यो ल्यान्ड चाहिँ हामीले त्यत्तिकै राखिरहेको थियौँ। तर अहिले आएर चाहिँ टी गार्डन म्यानेजमेन्ट भन्दैछ।
अहिले पैसा थुपारिसक्नु भयो, बनाउँछु भन्दा म्यानेजरले अब्जेक्सन दिइरहेको छ है। मेन प्रब्लम
हजुर, अहिले चाहिँ हामीले चाहिँ बहिनीले भन्दैछ म बाहिर देशबाट आएर अब म यहीँ सेटल भएर म घर बनाउँछु, यो टी गार्डन प्लट ल्यान्ड जुन चाहिँ पहिला दिएको थियो म यसमा घर बनाउँछु भन्दाखेरि चाहिँ टी गार्डन म्यानेजमेन्टले चाहिँ भन्दैछ हामीलाई, हामी अहिले तिमीहरूलाई यो ल्यान्डको अलङ विथ the map छ मसँग, म्यापसँगै दिनुभएको छ त्यति बेला म्यानेजमेन्टले, तर अहिलेको म्यानेजमेन्टले भन्दैछ अहिले हामी दिनु सक्दिनँ भन्दैछ। र यस विषयमा चाहिँ हामी धेरैपल्ट म्यानेजमेन्टहरूसँग पनि मिटिङ बसेँ, म कुरा पनि गरेँ, तर म्यानेजमेन्ट अहिलेसम्म केही डिसिसन दिनु सकेको छैन। उहाँहरूले जस्ट भन्दैछ एक दुई दिन पर्खिनु मात्रै भन्छ हामीलाई। तर अब मेरो बहिनी उसको उता फरेन कन्ट्रीबाट चाहिँ उसले चाहिँ अब उसको त्यो कन्ट्र्याक्ट सकेर चाहिँ ऊ ब्याक हुँदैछ, घरमा आउँदैछ ऊ, भनेपछि त उसको त यहाँ त केही छैन, उसको यहाँ अब केही घर छैन, द्वार छैन, ऊ आएर चाहिँ कहाँ बस्ने? अब त्यसको लागि चाहिँ हामी यहाँ यो विषयमा चाहिँ अब त्यो प्लट अफ ल्यान्ड त हामीले अलरेडी हामीलाई अलर्ट गरेको छ भनेपछि त्यसलाई चाहिँ हामी युज गर्ने र त्यसलाई हामीले घर बनाउँछु भन्दाखेरि चाहिँ म्यानेजमेन्टले दिएको छैन। र यस विषयमा चाहिँ हामी फर्दर अब पनि अझै पनि मैले म्यानेजमेन्टसँग कुरा राखि नै रहेको छु यो विषयमा चाहिँ, तर पनि उहाँहरू मान्नु ल्यान्डको लागि मात्रै होइन, मैले मेरो आमा बाबा दुईजना दिदीहरू गुमाएँ भने बिग लस हो मेरो लागि। सानो त्यो म एउटा 20 बाई 40 को त्यो ल्यान्डको लागि म कम्पेयर गर्दिनँ मेरो आमा बाबाको ज्यान हुनु त, तर पनि फर्दर अब यो चाहिँ अब अलरेडी यो प्लटेड ल्यान्ड चाहिँ हामीलाई, प्लट अफ ल्यान्ड चाहिँ हामीलाई दिएको हो भनेपछि चाहिँ हामी चाहिँ बनाउने अब युज गर्ने भन्दा चाहिँ म्यानेजमेन्टले दिएको छैन।
अब्जेक्सन गरिरहेको छ है।
हजुर, उनीहरूले चाहिँ अलिकति उयो हिचकिचाइरहेको छ यहाँ घर बनाउनु भनेर चाहिँ। त्यस कारण चाहिँ म चाहिँ हामी चाहिँ यो पीडित परिवार जुन चाहिँ 1 जुलाई 2015 को ल्यान्डस्लाइडको भिक्टिम्सको हामी चाहिँ एउटा परिवार सदस्यहरूबाट चाहिँ यही भन्नु चाहन्छु कि अब केही अब थ्रु सोसियल मिडिया अब तपाईँहरूले केही गरिदिनु सक्नुहुन्छ भने चाहिँ we will very thankful यसमा चाहिँ।
हुन्छ।
ल।